सो गाइस, यहाँ पर देख्नुभएको चाहिँ खुमाई डाँडा। अब हामी जानुपर्ने चाहिँ यहीँ हो। यसरी झर्दै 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 जानुपर्ने हुन्छ। जुका चाहिँ टन्नै यहाँ जुकाले खाएर यहाँ बर्बाद पारेर यहाँ।
हो कहाँ भन्छ भनेको
सो we are in के अरे यो ठाउँको नाम कोर्चाङ,
कोर्चन होइन, कोर्चा कोर्चा।
Korcha.
कोर्चन भन्यो भने फेरि ठाउँको नाम बदनाम हुन्छ। कोर्चा भनेको बल्ल त्यही भयो त।
So we are in Korcha guys. हिजो चाहिँ चिचिम्लेमा बस्यो। चिचिम्लेमा बसेर बिहानको ठ्याक्क 8 बजे निस्केको, हिँडेको भर्खरै आधी घन्टा जति भयो। हामीलाई अब माथि खुमाई पुग्नलाई चाहिँ 3 घन्टा लाग्छ। अनि खुमाईभन्दा माथिको डाँडा चाहिँ कोर्चाङ भन्ने छ। कोर्चाङ जाने सोचेको छौँ, के हुन्छ let's see. अब कोर्चाङभन्दा माथि बुङ्गो भन्ने ठाउँ रे, त्यसको तल पनि कता कता हो। बुङ्गो पछि चाहिँ बल्ल बेस क्याम्प हो अरे क्या। अनि 7 घन्टा 8 घन्टा हिँड्दै हिँड्दै दिनदिनै त्यसरी हिँड्दै जानु पर्दो रहेछ बेस क्याम्प चाहिँ। लेफ्ट लेफ्ट राइट लेफ्ट गर्दै। अनि यहाँ माथि त्यो तपाईँहरूको त्यो 3 पिन चार्जर छ भने त्यो चार्जरको चाहिँ अर्को पनि लिएर आउनु पर्ने हुन्छ, त्यो 2 पिन लाग्नेवाला। मैले मेरो फोन चार्ज गर्नै पाइनँ, धन्न पावर ब्याङ्कमा चार्ज थियो र 60% चार्ज भयो हिजो मेरो। अनि अब भ्लगहरू पनि बनाउँदै हिँड्नुपर्छ भनेर यहाँ चार्ज बचाउँदै हिँडिरहेको छु। माथि अब जानु छ भने बत्ती हुँदैन, सोलरले नै हो, पावर ब्याङ्कहरू चाहिँ लिएर आउनै पर्छ। सो हामी चाहिँ देउराली आइपुग्यौँ यहाँ। अनि एउटा भनाइ छ यहाँ आएर माथि आएर चाहिँ नाच्नुपर्छ भनेर होइन, किनभने मनले चाहेको हुन्छ अरे क्या। यहाँ मनले सोचेर अब माथि गएर हामीले हेर्न खोजेको भ्यू देखोस् भनेर नाच्यो भने चाहिँ आकाश खुल्ला हुन्छ अरे कि। अनि भोटे कुकुर अब काले ल, यो चाहिँ प्योर भोटे कुकुर। आइज काले यो चाहिँ सही रहेछ ल, झ्याङ्गे खोज्दैन। ल गाइस, हामी चाहिँ अब खुमाई पुग्नलाई 45 मिनट बाँकी। पुरै यस्तो हिँड्नुपर्छ, यस्तो यस्तरी। एकजना ब्रदर उहाँ हुन्छ, पुरै डाँडा कटेर जानुपर्ने जस्तो लाग्यो होइन। पुरै तुवालोले छेकिसक्यो यहाँ चट्ट लाएर। अनि तल रेस्ट क्याम्पमा खानासाना खाएर निस्केको आधी घन्टा जति भयो। अब माथि खुमाई पुग्न 45 मिनट भनेको छ, हामीलाई लाग्ला अझै 50-55 मिनटै लाग्ला, किनभने बिस्तारै गइरहेको छौँ नि हामी। अनि फर्स्ट टाइम ट्रेकिङ गरेको मजा आइरहेको छ यार। माथि गएर अब के कतिको भ्यू छ भन्ने कुरा हो। खुमाईभन्दा माथि जानला हामी चाहिँ, खुमाईभन्दा अझ 1 घन्टा 1.5 घन्टा लाग्छ कोर्चाङ चाहिँ। कुन फुल हो यार यो? ओ यसले त घोच्छ कि क्या, काँडा काँडा छ कि क्या? ए पातमै काँडा छ यार यसको त। थैट। ल यस्तो बाटो छ पुरै यस्तरी। यहाँ खुलेको भए त खतरा देख्थ्यो होला यार। सो गाइस, अघि हामीले खाना खाएको भनेको चाहिँ जुन त्यो निलो निलो कलरको देख्नु भएको छ नि, हो त्यही हो होइन। तर त्यहाँबाट आउनलाई हामीलाई धेरै टाइम लाग्यो क्या। हेर्दाखेरि मात्रै यहीँ नजिकै देख्ने है, तर लास्टै टाढा। ल अनि अहिले चाहिँ सिन यस्तो भइरहेछ। ए अझै यो माथि चढेर जानु बाँकी नै छ। यहाँ देख्न सक्नुहुन्छ कागहरू पनि यति माथि माथि उड्दो रहेछ यार। चिलो चिलो कि काग हो यो? काग हो काग। ल गाइस, हामी चाहिँ टक्क खुमाई डाँडा चाहिँ यहाँ माथि छ, हामी खुमाई डाँडाबाट आइसक्यौँ। अनि हामी चाहिँ अब जान लागेको चाहिँ कोर्चाङ। कोर्चाङ जाने चाहिँ यसरी तेर्से तेर्से जानुपर्ने रहेछ। देख्न सक्नुहुन्छ यस्तो दामी छ, आउँदैछ ब्रोहरू, यस्तो छ ल सिन चाहिँ यहाँ चट्ट लगाएर। कोर्चाङ जाने विचार गऱ्यौँ। अनि कोर्चाङ चाहिँ तपाईँको यहाँबाट अझै 1 घन्टा 1.5 घन्टा भनेको छ, तर बाटो चाहिँ अलिक सजिलै देखिरहेको छु मैले होइन। अब त्यस्तो अप्ठ्यारो बाटो आएपछि त्यो बाटोहरू चाहिँ सजिलो लाग्दो रहेछ यस्तो बाटोहरू चाहिँ चट्ट लगाएर। अनि पार्ट अफ अब सैलुङ जस्तो जस्तै पनि छ, सैलुङ पनि यस्तै यस्तै थियो होइन, यस्तै यस्तै डाँडा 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 थियो। अनि पुरै कुहिरो लागेको छ, किन अब कुहिरो नलागेको भए चाहिँ तपाईँको यहीँ हिमाल देखिन्थ्यो होला क्या, हाम्रो अन्नपूर्ण 2 भन्ने देखिन्थ्यो होला, या माछापुच्छ्रे देख्थ्यो होला सायद है, माछापुच्छ्रे चाहिँ होला होइन। ल अब मेरो फोनमा चार्ज पनि छैन खासै धेरै, जम्मा 7% छ। अब एकैचोटि कर्चाङ पुगेपछि नै म तपाईँहरूलाई भिडियोमा जोड्छु होला। अनि के कस्तो खर्च, के कस्तो दुःख, के कस्तो हुन्छ, के कस्तो होइन, आउँदाखेरि कसरी आउँदाखेरि ठिक हुन्छ, के हुन्छ भनेर यो भिडियोको अन्तिमतिर भनिदिन्छु म। जोडिराख्नु होला, स्किप नगरिकन हेर्नु होला है त। सो गाइज अहिले चाहिँ बिहानको त्यस्तै 5:45 भएको छ होइन। अनि ओभर चिसो छ यार यहाँ, जाडो बब्बाल जाडो छ। गएर बाहिर गएर भ्यू हेरौँ के कस्तो छ होइन, बबाल छ जस्तो छ। जुत्ता लगायो टक्क लगाएर लाइट निकाल्नु लाग्दिउँ है त भ्यू हेर्न। ल बबाल टल्केछ यार, घाम आयो क्या अब यताबाट। अनि यो देख्नुभएको चाहिँ अन्नपूर्ण चट्ट लगाएर माछापुच्छ्रे यहाँ छ है, यहाँ छ, यस्तो छ ल भ्यू। बिहानको 5:45 बज्न लाग्यो। चट्ट चिया खाएर चिया भइसक्यो दाइ। ओ गाइस चिया खानम, हेलो गाइस चिया खानम। ल गाइस चट्ट चिया खाँदैछु म चाहिँ अहिले भ्यू हेर्दै टक्क लगाएर। यस्तो छ भ्यू, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ तलबाट आएको पुरै सनराइज हुँदैछ, टक्क पहेँलो पहेँलो भाग आउँदैछ माथि माथि। अनि यहाँ जुन पनि छ अझै है, जुन नै लागिरहेछ। यत्रो माथिबाट हिँडिरहेको चाहिँ वर्थ it नै भयो भनौँ एक प्रकारको। यो ठाउँको नाम चाहिँ कोर्चाङ, खुमाईभन्दा माथि। त्यो माछापुच्छ्रेको टुप्पोलाई हेर्दा त यार मनै आनन्द हुन्छ। अझ मेन भ्यू त अझ देखेकै छैन रहेछ गाइस हामीले। अघिसम्म चाहिँ यही दुइटा मात्रै देखिरहेको थियो भने अहिले चाहिँ पुरै यतापट्टिको पुरै देखिरहेछ। तपाईँहरूलाई म देखाइहाल्छु होइन। ओहो यहाँ ल माछापुच्छ्रे अन्नपूर्ण यस्तो छ ल गाइस चट्ट यहाँ हिमाल, यहाँ हिमाल, यहाँ पनि हिमाल थियो, यहाँ चाहिँ पुरै ढाकिसक्यो कुहिरोले। यहाँ घाम लागिरहेछ मस्त होइन, आउन सक्नुहुन्छ, मजा छ ठाउँ, बबालै छ, बबालै छ यार। हिमाल यति नजिक देख्दाखेरि चाहिँ छुट्टै फिल हुने क्या। ल अब माछापुच्छ्रे पनि ढाक्दै गइसक्यो है, फोटो भिडियोजहरू लट अफ भइसक्यो। अनि हामीलाई आउनलाई चाहिँ टोटल आउनलाई कहिले हिँडेको 3 दिन लाग्यो भनौँ न। आइपुग्नलाई नै काठमाडौँबाट पोखरामा आएर बस्यो, पोखरामा आएर बसेर त्यसपछि एकैचोटि चिचिम्ले भन्ने ठाउँ आयो, त्यहाँ बसेर अनि एकैचोटि थर्ड डेमा चाहिँ ठ्याक्कै यहाँ आइपुग्यो हामी। थर्ड डेमा चाहिँ यस्तो भ्यू इन्जोय गर्न पाएको छौँ, देख्न सक्नुहुन्छ। यस्तो चाहिँ आउन सक्नुहुन्छ मस्त। अब फर्किने बेला चाहिँ तपाईँहरूलाई म सबै भन्ने छु अब के कस्तो कस्ट लाग्यो होइन, के कतिको टाइम लाग्यो होइन, के कस्तो भयो भनेर। अब फर्किने बेला चाहिँ भन्छु तपाईँहरूले, किनभने मेरो फोनमा चार्ज भर्खरै भएको छ। अनि ल अहिले चाहिँ सिन मात्रै हेर्न सक्नुहुन्छ। ल यस्तो बवाल छ, यस्तो बवाल छ। ल आउनै पर्ने ठाउँ हो यो। ल गाइस अहिले भेट्छ है त तपाईँहरूलाई म। सो गाइस यहाँ पर देख्नुभएको चाहिँ खुमाई डाँडा। अब हामी जानुपर्ने चाहिँ यहीँ हो। यसरी झर्दै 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 जानुपर्ने हुन्छ। यहाँबाट अझै धेरै ठाउँ छ जानुपर्ने हामी। अब टाइम लाग्छ आज चाहिँ। अब हामी चाहिँ निस्किन लाग्छौँ होइन, चट्ट खाजासाजा खायौँ। अनि अब आजको ट्रेकिङ सुरु हुन लागेको छ। अब आउन चाहिँ 3 दिन लागेको थियो, अब जान चाहिँ आज चाहिँ अब चाँडै नै, आज एक दिनमै झर्छौँ कि जस्तो लागिरहेको छ, किनभने ओह्रालो छ नि त बाटो सब यस्तै ओह्रालै ओह्रालो। त्यो डाँडाबाट आउँदा यही डाँडा आइपुग्नलाई यति कष्ट गऱ्यो, पछि यो डाँडामा आएर चाहिँ यस्तो सिन देख्न पाउनुहुन्छ तपाईँहरूले। चट्ट लाएर मजाले टल्केको चाहिँ यो छ क्या, यो अन्नपूर्ण नै हो भन्छन्। अनि हिउँ पर्ने महिनामा चाहिँ यो पुरै डाँडैभरि हुन्छ अरे, डाँडैभरि यस्तो यो डाँडैभरि हुन्छ। अहिले चाहिँ हामी 3600को हाइटमा रहेछौँ। अनि हामी चाहिँ बसेको भने होटल प्याराडाइज इन। यहाँ चाहिँ सबै महँगो, तर हुन त अब यति माथि छ नि त होइन। अनि यहाँ बसेको चाहिँ तपाईँको एकजनाको पर पर्सन प्याकेजमा चाहिँ 2500। अनि तल चाहिँ थाहा भएन, अब तल खुमाईमा बसेनौँ हामी, यता चिचिम्लेमा चाहिँ 1500 थियो। यहाँ चाहिँ अनि माथि आएपछि चाहिँ 2500 छ पर पर्सन। अनि प्लस अब सबै सामानहरू महँगै महँगै पर्न जान्छ कि, किनभने यत्रो हिँडेर लिएर आउनुपर्छ काठमाडौँदेखि, उहाँदेखि होइन, पोखरादेखि लिएर आउनुपर्छ, त्यही भएर नि महँगो। यति यो त त्यस्तो लुट्या भन्न मिल्दैन। ल हामी चाहिँ यहाँ निस्किसकेका छौँ गाइज, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ओह्रालो ओह्रालो छ होइन। हामीलाई खुमाई पनि आधी घन्टामै पुगेला जस्तो छ, किनभने आउँदाखेरि चाहिँ हामीलाई खुमाईबाट यहाँ माथि कोर्चाङ पुग्नलाई चाहिँ हामीलाई 3 घन्टा 4 घन्टै लागेको थियो कि, ननस्टप उकालो थियो। अनि त्यही ओह्रालो झर्दैछौँ हामी अहिले। यस्तो छ पुरै खुमाई चाहिँ यहाँ छेकिया पुरै खुमाई डाँडा जाँदैछौँ हामी। हामी गाइज यहाँबाट आएको, जुन तपाईँहरूले त्यहाँ अलिअलि देख्नुभएको छ नि घर हो, त्यो घरबाट आएको। त्यो घर चाहिँ चिचिम्ले हो। अब त्यहाँ गएर हामी खाना खाने प्लान छ, let's see हामी पुग्छौँ कि पुग्दैनौँ त्यहाँ। अब अहिले चाहिँ 9:30 भयो, अब 12 बजेसम्म झर्ने भनेको खै के हुन्छ हेरौँ। नाम पनि भोटे नै रहेछ यसको। हिजो हामीले रेस्ट क्याम्पमा भेटेको थियौँ, एकजना दाइले लिएर आउनु भएको थियो। त्यो कुकुरले हामीलाई बाटो देखाउँदै सँगसँगै आएको छ माथिबाटै। अगाडि त्यहाँ पुरै बसिरहेको छ, पुरै काखसम्म जान लाग्यो क्या यो त, हेर्दैछ, कुर्दै कुर्दै गइरहेछ हामीले। अनि ऊ त्यहाँ तल देख्नुभएको निलो निलो चाहिँ रेस्ट क्याम्प, त्यही हो रेस्ट क्याम्प चाहिँ हामीले हिजो खाना खाएको चाहिँ। यो त माथि माथि गयो त, केसम्म गएको यो, यसले के देख्यो यसले? ल अब रेस्ट क्याम्प झर्दैछौँ हामी। ल 4 दिनपछि बाइक स्टार्ट गरेँ मैले, चट्ट लगाएर कोल्ड स्टार्ट हुँदैछ, आइपुग्यो। यहाँ जुका चाहिँ टन्नै, यहाँ जुकाले खाएर यहाँ बर्बाद पारेर यहाँ। अब चाहिँ पोखरातिर लाग्नुपर्ने हुन्छ गाइस होइन। बाइक राख्यो, अरूहरूको पनि राखेको छ। अनि यही बाटो गयो भने चाहिँ जुकै जुकाउने बाटो रहेछ क्या। खासमा यताबाट पनि जान मिल्ने रहेछ यसरी हुँदै, अनि यही बाटोबाट गयो भने चाहिँ जुकै जुका लाग्ने बाटो रहेछ। अनि हामीले चाहिँ आउने बित्तिकै गाली गरेको थियो, यस्तो जुकै जुका आउने बाटोमा हामीले किन पठाएको भनेर होइन, भन्दै भन्दैन कि। सो ल अब निस्किन्छु, see you next vlog guys. अनि के कस्तो हो म अहिले भनिहाल्छु होइन, नेक्स्ट भ्लगमा भन्छु होला तपाईँहरूलाई के कस्तो भनेर। पानी परिरहेछ, रेनकोट लगाएर हिँड्नुपर्ने हुन्छ है त। ल।